यहाँ रासमा छर्नु पऱ्यो भनेर छर्दैछौँ, खन्दैछौँ। पहिला जोत्यौँ, जोतेर अब यो चाहिँ रासमा सकेर चाहिँ फेरि घिउ सुरु गर्नुपर्ने छ। ल यस।
ल, अब रोप्दाखेरि कसरी गर्नुपर्छ भनिदिनु न त्यो।
के गर्नुपर्छ यी जिलौटा चाहिँ?
यसलाई चाहिँ जिलौटो भन्छ है। यसरी खुनेर चाहिँ दाल र रासमा सिमी छर्दा चाहिँ सेम यसरी रोप्नुपर्छ यी जिलौटोको।
जिलौटो भन्छ यसलाई। हातले जिलाउनुपर्छ यी।
हातले जिलाएर खुनेर यसरी उयो झार फ्याँक्नुपर्छ है, घाममा सुकाउनुपर्छ। र घिउ सिमी रोप्दाखेरि चाहिँ कसरी रोप्नुपर्छ भने चाहिँ त्यो अहिले तपाईँहरूलाई देखाउँछु हामीहरू। अहिले चाहिँ हामी रासमा बोडा छर्दैछौँ। अलिकति इन्ट्रोडक्सन पापाले दिनुभएको, हाँस्दै पापाले हो। गलेर चाहिँ हेर्नु, यति बेसी पसिना झरिरहेको छ मेरो पापाको। पसिना चाहिँ यति बेसी आउँछ पापालाई चाहिँ। अहिले चाहिँ हामी यहाँनिर रासमा बोडा छर्दैछौँ हो। यति बेसी घाम लागिरहेछ। दुईजना काम चोर्नेहरू चाहिँ उपर हेर्नु है लुकेर यहाँ अहिले आउँदैछ। मम्मी र आन्टी चाहिँ यहाँ हुनुहुन्छ हो। सो हामी चाहिँ धमाधम यहाँ रासमा सिमी छर्दैछौँ नि त, त्यही भएर चाहिँ एकदम थाकेको अवस्था। कति बेसी हामीले चाहिँ जिलौटो गर्दै गर्दै आएको हो यहाँसम्म हो। मम्मीहरूले चाहिँ अघि तल सकेर आउनु भएको यहाँनिर। साह्रो पर्दैछ मम्मी?
के भाषाको जतै सजिलो छ है काम गर्नु, के साह्रो हो के हो?
आन्टी, मजा आउँदैछ?
मजा छ त नि कान्छी।
सजिलो लाग्यो।
रासमा सिमी र दाल छर्दा चाहिँ यसरी जिलौटो गर्नुपर्छ है। तपाईँहरूलाई आउँछ जिलौटो गर्नु? यति बेसी घाम लागिरहेछ कि त्यो राम्रो भइरहेछ आजको दिन चाहिँ हो। मम्मी र आन्टी यहाँबाट
भर्खर रासमा सुरु गर्दैछौँ है हामीहरू त।
अरूले त रोपेर पनि कत्रो कत्रो
लगाइसक्नु भयो होला।
त्यही त, पानी परेको परेको कारणले गर्दाखेरि चाहिँ रोप्नु पाएकै छैन नि त। तल्लो गएर सकेर चाहिँ अहिले दुईजनाले यहाँबाट ल्याउँदैछ, पापा र म चाहिँ यता छेउबाट है। यो चाहिँ दालको प्रोसेस हो। घिउ सिमीको प्रोसेस चाहिँ म अहिले देखाउँछु। त्यो चाहिँ एकदम गाह्रो पर्छ। जिलाउटो गरेर भित्ता छेउ तानेर चाहिँ डेङ डेङ बनाएर रोप्नुपर्छ नि त। सो मेरो हालत पनि यस्तै भइरहेको छ, के गर्नु अब, यस्तै छ बस्तीको काम है। अब पापा र म चाहिँ यहाँबाट खुन्नुपर्छ धमाधम। र म चाहिँ अब खुन्नु गइरहेको छु। पापालाई चाहिँ क्यामेराम्यान राखिरहेको छु हो। यहाँनिर अलिकति देखाउँ भनेर नि डेमो। कति गाह्रो हुन्छ यसो खुनेर चाहिँ। यसरी जिलौटो हान्नुपर्छ, यसरी गरेर फ्याँक्नुपर्छ। दाल चाहिँ सबै पुर्नुपर्छ, बाहिर दाल चाहिँ राख्नु हुँदैन, चराले खान्छ है पापा?
अँ, चराले खान्छ।
त्यो भएर चाहिँ सबै फ्याँक्नुपर्छ बाहिर हो। यो सबै पुर्नुपर्छ माटो तानेर यसरी। बस्तीको काम गर्नु चाहिँ यति साह्रो पर्छ कि खाएको जस्तो सजिलो हुँदैन। पसिना निकाल्नु चाहिँ त्यति साह्रो सजिलो छैन है पापा? ए, हत्तु भयो यतै दिन।